थेत्रे टोकिहाल्यो त यसमा। आँखा चाहिँ ठ्याक्कै कोरियन चाइनिजहरू जस्तै भइरहेछ। म हेर्न सक्नुहुन्छ यतातिर पुरै मह मात्रै रहेछ, धेरै जसो अलिअलि मह मिसिएको त्यहाँ पनि छ यसमा। हेलो हेलो, अब यहाँ चाहिँ कटहरको अवस्था यस्तो छ माथितिर। ए ओ हो हो हो, ल धेरै खाने चिज त होइन यो, यसमा छ। वा यस्तो खतराले बास्ना आइरहेछ है। नमस्ते झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर। आजको यो पृथक खालको भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आशा छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने विश्वास पनि गर्छु। र अहिले चाहिँ विशेष गरी हामी असार महिनाको लगभग 5-6 गतेतिर आइपुगेका छौँ र अहिले चाहिँ गाउँघरतिर यति मजाको चाहिँ हरियो परियो देख्न सक्छौँ। मकैदेखि लिएर बाली नालीहरू अलिकति यो बर्खा मास भएको कारणले गर्दाखेरि कामको लचारो पनि बेसरी छ। र मैले चाहिँ आज तपाईँलाई एउटा सानो खालको भिलेज भ्लग देखाउनको लागि, एउटा गाउँले भ्लग देखाउनको लागि चाहिँ यो भिडियो लिएर आएको छु। र आज विशेष गरी यो मौरी जुन घर मौरी छ, घर मौरी घरभित्र चाहिँ हाम्रो मौरी छ, त्यो मौरीको चाहिँ मह काट्नको लागि तयारी गर्दैछौँ। र यहाँनिर म ठ्याक्कै यो कटहरको रुखको चाहिँ मुनितिर छु, यो फेदमा छु अहिले चाहिँ। र अहिले कटहर पनि टिपेर खाने जुन सुरसार गरिरहेको छौँ। अब के कस्तो छ, पाक्ने बेला भइसकेको छ। अब सबै पाक्ने बेला त भएको छैन, तर एक दुईवटा चाहिँ पाक्ने क्रम चाहिँ जारी नै छ। जे होस् यो यसको चाहिँ यो पनि देखाउँछु र बाँकी के के दृश्यहरू हुन्छ, एउटा चाहिँ बिल्कुलै नयाँ खालको यो भिलेज भ्लग रहनेछ। भ्लगलाई कन्टिन्यू गर्नु होला र चाहिँ बाँकी दृश्यहरू हेर्नको लागि चाहिँ डेफिनेटली यो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ इन्जोय गर्नु होला भन्दै बाँकी दृश्यहरू देखाउनतर्फ लाग्छु। स्टे ट्युन गाइज है त। ल यहाँनिर बाटा अनि यहाँ पन्यु छ यसमा यो गर्नको लागि है। यो हाम्रो मौरी चाहिँ यहाँनिर छ है। वा मौरी चाहिँ यहाँ छ है। पाँचौँ पटक होला यो चाहिँ हाम्रो यो मौरीको मह काट्न लागेको चाहिँ। यहाँनिर कान्छीले अहिले मौरीको मह काट्ने मान्छे चाहिँ यतातिर छ। अहिले यहाँ यसमा चाहिँ धुवाँ खुवाउनको लागि खै ए ल ल है त।
यसो डुनै
अहिले चट्टै टोक्यो भने फेरि मह कति आएछ खै।
अलग
ल है अब ल है कतिको मह छ कान्छी? छैन देखाएको छ?
छ यी रातो रातो देखिरहेको छ त।
ए
साह्रै मलाई आउँदैछ त्यसो है खोइ पानी।
यता छ ल। यो चाहिँ एकदम सिम्पल तरिकाले यो ठ्याक्कै घरको यो खम्बाको उसमा चाहिँ झुन्डाएर राखेको छ यो चाहिँ। ल है घरभित्र यो चाहिँ
अझ चाहिँ माया टुइन होइन इसी इसी यो रातो रातो इसी रातो रातो
खै मह छ यसमा। ओ पुरै मह रहेछ त्यो चाहिँ। ल ल यतातिर खै डरा चाहिँ डरा छैन खै यतै। ए कुन चाहिँ खै यो म समात्छु ल बाटो।
यो बाटामा अलिकति घोके परेछ नि त लान्डो
ए ल अहिले म समातिदिन्छु। ल है साथीहरू, यहाँनिर चाहिँ हामी यता छौँ है। अब नडराउनु होला है, यहाँबाट चाहिँ मौरी फुत्त निस्केर तपाईँतिर चाहिँ आउँदैन। हामी चाहिँ यहाँ घरभित्र छौँ है यतै। ल है राइट, ल ल ल मह निस्क्यो एकछिन है। आमा मह चुहिएको। ल है यो चाहिँ एकदम अर्ग्यानिक घरको बिस्तारै बिस्तारै। आमा ल टोक्न ल ल टोक्छ अहिले। ए होस् ए लासीले ल
जिम बिहान निक्लेर जिका नुना नुना बहिनी नुना गएको जिका क्या
थेत्रे टोकिहाल्यो त यसमा।
यिन खिल्दु न जहाँ अन्त्रे यहाँ यिन खिल्ले, यहाँ खिल्ले, यहाँ बा।
उछोइ।
ए यसको हातमा मेरो फेरि आँखाको त्यो ठ्याक्कै उसमा परेलीमा। ल अब चाहिँ टोपी, अघि टोपी नलाइकन ट्राई गरेको टोकिहाल्यो। खास यसले चाहिँ
साह्रै मारो भाइ सोटो।
टोक्थेन पहिला चाहिँ। ल यता बाबाले पनि
इसी इना तक चाहिँ
पहिला त खासै टोक्थेन, अहिले त एकैछिनमा चट्टै टोक्न आएको।
कुके पिङ्के त इसे
इला त दोनों नि पहिला।
इसे ओहो मा जुरा
म छ। ल ल ल, ओहो जम्मै मै सबै माउलाई। ल ल बाबा माथि छ अझै बाबा, ल उता रहेछ।
इला म मैले ल्याप मान्छे रानी इता उति पानी।
ओहो खै ए ल ल, यो पुरै मह रहेछ। ल खै ल ल एकछिन एकछिन है। ल अब म चाहिँ ल ल होला। ल खै यता हेर त। ए
भित्र सबै
ए नानालाई टोकेको यो उसमा होइन शून्य छ।
मम्मी राखो त मा काटी थाल्लाको बाबु ए भित्र बाटो आउँछ माथि बाटो आउँछ माथि
ए अहिले लोर लोर्तै हुन्छ, अहिले लोर लोर्तै हुन्छ। ल ल यता घोसफोम गरेको चाहिँ ए यहाँनिर खै अघि तिम्रो टोकेको शून्य छ? ए शून्य छ। ल
ठ्याक्कै सुरुमा निकाल्ने बित्तिकै झ्याप्पै टोकेको नि।
होइन, पहिला पहिला त टोक्थेन त्यसले त, किन टोकेछ यसपालि?
वारा ओरी।
अँ यो दुइटा एकैचोटि भक्कै आएको मलाई त आँखामा, धन्नै आँखामा, आँखाको परेलीमै टोक्यो।
धन्नै सकेन आनिन्छ
खिल निकाल्यो निकाल्यो तिम्रो खिल निकाल्यो।
बकाना बुवा ठोच नखा।
यो मह भएको भाग यो चाहिँ यसको बच्चाहरू चाहिँ यहाँ निस्किँदै फेरि त्यही ठाउँमै जान्छ यहाँभित्र। हामीले चाहिँ नछोडोस् भनेर भित्र चाहिँ 3-4वटा यसको चाकाहरू चाहिँ हामीले राख्दैछौँ त्यहीँ। यो चाहिँ पुरै मह रहेछ है, डल्लो। यो पुरै मह छ त्यसमा।
कस्तो गरौँ यी समाउँदै गरौँ।
खै खै कालो, आमा यो त पुरै सुन जस्तो देखिएछ त, गोल्डन कलर। यो पुरै मह हेर्नुहोस् त, अर्ग्यानिक मह। यो गाउँघरको चाहिँ एकदमै लोकल खालको मौरीको।
ओहो यहाँ टोकिदियो।
खै फेरि ए यो कति लामो छ यसको, यो पुरै यसमा छेउ मह छ यसमा चाहिँ हेर्नु सक्नुहुन्छ।
यी
यो चाहिँ वाउ, यो मह है।
यसले दुईटा झरेको क्या एकैचोटि अघि धन्न नसकेको त्यही भएर।
ओहो यो त यसरी बाक्लो छ त यो। महलाई चाहिँ छुट्याउने काम भइरहेछ है। मह छुट्याएर यो सानो बाटामा राखेको छौँ, अर्को यता थालमा छ, अर्को ठुलो बाटामा नै छ यसमा है। अब त्यो सानो ठाउँबाट हामीले चाहिँ जे होस् यत्रो मह चाहिँ निकालेछौँ। अब यहाँनिर यसमा टोकेर यो खिल चाहिँ निकालिसकेको छ, तर यहाँ अलिअलि शून्य छ यो ठ्याक्कै आँखाको यसमा सुरुमै टोकिहाल्यो कि त्यसले। यस्तो चाहिँ ओहो पुरै चुहिएछ है। ए यसमा
लेख्ने भए
ल यो त गरौँ यस्तो गरौँ रहेछ त नि।
यस्तो हुन्छ यति
ओहो यो हो नि। ल मह अर्ग्यानिक मह है गाइज। ल अर्ग्यानिक मह खानको लागि चाहिँ हामीले यस्तै खालको एकदम लोकल खालको मौरी चाहिँ नपाले पनि अब घरमा आएर बसेपछि खान चाहिँ पाइँदो रहेछ है। अहिले त हुन त यो आधुनिक तरिकाको घारहरूमा चाहिँ मौरी पाल्ने, जसले गर्दाखेरि यसको चाहिँ मसिनो जुन बच्चाहरू छ होइन, माउहरूको चाहिँ खासै ड्यामेज चाहिँ हुँदैन। तर यो पुरानो एउटा चाहिँ टिपिकल भनौँ न गाउँघरमा चाहिँ मौरी काट्ने तरिका हो यो चाहिँ। यो कपडाको चाहिँ सानो टुक्रामा चाहिँ अलिकति यो आगो सल्काएर त्यसको धुवाले चाहिँ त्यसको माउलाई भगाउने अनि यो मह काट्ने। यो चाहिँ एकदमै अथेन्टिक टिपिकल गाउँले स्टाइल हो है। अब हामीले यसलाई चाहिँ प्रयास चाहिँ धेरै गऱ्यौँ हामीले यसलाई चाहिँ यो घारमा राख्नलाई, तर यसको आफ्नै नेचर हुँदो रहेछ यो चाहिँ। ल कति ठाउँमा टोकेको कान्छी तिमीलाई? 3 ठाउँमा?
यहाँ खुट्टामा।
त्यो अघि टोकेको खै? ए यो त सुन्निसकेछ यसमा नि हो खै। ए अहिले एक डल्लो मह खायो हुन्छ टोकेको ठाउँमा सन्चो हुनलाई। ल यो चाहिँ यहाँको यसमा खन्याउँदैछौँ है। अब यसलाई निचार्ने कि यसलाई यत्तिकै लैजाने भन्ने कुरो हो। यहाँ पुरै तलतिर भरिसकिएछ। ए अब यहाँ चाहिँ सानो सल छ यसमा है। अब यसले चाहिँ यो जुन यहाँ यसमा मह छ त्यसलाई चाहिँ यो मह छुट्याउने भनौँ न, यसलाई चाहिँ निचार्ने काम चाहिँ योबाट हुन्छ, कान्छीले हुन्छ। यहाँनिर मेरो सुन्निसकेको चाहिँ सुन्निरहेको छ यसमा चाहिँ है। अब ल कान्छी ल यसले ए हो त्यहाँ राखेर अनि अब मह छुट्याउनु पऱ्यो यसमा। ल है त्यसलाई निचार्ने। ऊ मह चुहिरहेछ ल खै। ए ओहो यो हो नि प्योर अर्ग्यानिक मह। यो यस्तो गऱ्यो भने चाहिँ भित्रको त्यो ऊ जाँदैन क्या, त्यो मैन जाँदैन भित्रको चाहिँ, अर्ग्यानिक मह है। यो चाहिँ पहिलाको है, यो चोकोबानको डब्बामा छ यो चाहिँ। अब यसलाई पनि यसमा मिसाउँछु। यो चाहिँ पहिलाको, यो कलरै फरक रहेछ, यो चाहिँ पुरै अर्कै कलर छ, यो चाहिँ पुरै सेतो देखिएछ यो चाहिँ।
यो धेरै पुरानो भएको नि,
यो चाहिँ पुरानोको धेरै 3-4 महिनै भयो होला यो ननिकालेको हामीले, 3 महिना जति भयो होला यसमा। यो समय अनुसारले यो फरक हुँदो रहेछ यसको कलरमा पनि।
अनि फलफुल न छुट्टै छ नि,
यसले जुन खानेकुरादेखि लिएर यसले लिएर आउने जुन रसहरू हुन्छ त्यो फरक मौसम अनुसारको चाहिँ अलग अलग हुने भएर यसको चाहिँ जुन महको क्वालिटी छ अथवा महको जुन रङ छ त्यसमा पनि फरक देखिँदो रहेछ।
यसै बेसरी भएको रहेछ।
यो चाहिँ एकदम खतरा। यो चाहिँ चैतमा फागुनमा हो क्या? यो फागुनमा होइन, यो माघमा हो कि फागुनमा यो हामीले यो काटेको यो चाहिँ। त्यसपछि बल्ल अहिले चाहिँ यो असारको 5-6 गते आज यसमा। अहिले यो चाहिँ लास्ट अन्तिम चाहिँ हाम्रो यो लट हो। यसमा चाहिँ यो अहिले निचार्दैछ कान्छीले। यहाँनिर आँखामा बिस्तारै अब सुन्निने क्रम चाहिँ जारी नै छ भनौँ न। यसमा चाहिँ सुनिरहेछ यो चाहिँ है, हेर्न सक्नुहुन्छ। यसमा मैले चाहिँ यहाँ क्यामेरा समात्नु पर्ने भएर यो पुरै चिप्लो पनि हुन्छ, बाक्लो पनि हुन्छ, त्यही भएर चाहिँ मैले नछोइकन आज भिडियो मात्रै गरेको छु। आज सबै काम चाहिँ कान्छीले गरिरहेको छ है। अनि यहाँ यतातिर चाहिँ मह देख्न सक्नुहुन्छ बाटामा। अनि अर्को यसमा चाहिँ अलिअलि मह मिसिएको त्यहाँ पनि छ यसमा। अब जे होस् मजाले अहिले चाहिँ मह निकाल्ने काम चाहिँ मह काट्ने काम भइरहेछ है। हेर्दै गर्नु होला, बाँकी दृश्यहरू पनि छ, अझै रमाइला दृश्यहरू बाँकी नै छ है त। ल ए पानी परेको अवस्था छ। ल मह चाहिँ खै ल एक बाटा मह ल अब मह लिएर कान्छीभित्र जाँदैछौँ।
गरमी भएको।
के घाम घाम त के दोर्पाटिन।
साथीहरू अहिले चाहिँ हामीले यो मौरीको मह काटेर है अहिले चाहिँ सबै डब्बामा हालिसकेका छौँ। हामीले चोकोफनको डब्बामा लगभग आधा डब्बा जति चाहिँ हाम्रो मह भइसकेको छ। अब लगभग 3 माना जति चाहिँ हुन्छ होला। अब हेरौँ कति हुन्छ। अब नाप्नलाई यहाँ चाहिँ त्यो नापोको भाँडो पनि छैन, त्यही भएर चाहिँ हामीले त्यहाँ डब्बामा चाहिँ प्याक गरेर राखेका छौँ। मह काट्दाखेरि अथवा यो मौरी हामीले चाहिँ काट्दाखेरिको यो परिणाम भनौँ है, मैले यहाँ चस्मा लगाएको छु, यहाँ भित्र चाहिँ सुन्निएर हेर्न सक्नुहुन्छ यसमा, हेर्न सक्नुहुन्छ यसमा चाहिँ है, यहाँनिर पनि छ, यसमा पनि टोकेको छ। यहाँनिर सुरुमा चाहिँ यसमा टोकेको, अहिले चाहिँ यहाँ सुन्निएर आँखा चाहिँ ठ्याक्कै कोरियन चाइनिजहरू जस्तै भइरहेछ। अब आँखा त हुन त चिम्सै हो हाम्रो।
अब यसमा पनि यस्तो खालको छ, यहाँ पनि छ। अब सुन्निने क्रम जारी छ, अहिले बेलुकासम्म चाहिँ यो पुरै ढ्याप्पै हुन्छ होला है। अब ठिकै छ, यो आँखा लिएर भए पनि यतातिर चाहिँ यो के भन्छ यो कटहरमा चाहिँ कटहर चाहिँ के कस्तो छ। अब अहिले बिस्तारै अब अलिकति चोट चोट लागेको कटहरहरू चाहिँ पाकेर झरिरहेको छ। अब त्यो पनि हेर्छौँ के छ होइन, कटहर पनि खाम्ला। स्टे ट्युन गाइज है, हामी चाहिँ अगाडि जान्छौँ। यी आँखाको अवस्था चाहिँ यस्तो, एउटा आँखा यस्तो छ, अर्को चाहिँ यस्तो छ। यहाँ हातमा पनि अलिअलि यहाँ शून्य छ, खिल निकालिसकेको छ। यहाँ पनि टोकेको भएर यहाँ पनि अलिअलि शून्य छ है। अब चाहिँ हामी अगाडि लाग्छौँ। ल ल अब यसमा चाहिँ माथितिर ऊ त्यहाँसम्म गएर त्यहाँ कटहर चाहिँ हेर्छु म है। अब यसमा चाहिँ ऐट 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 ल है त माथितिर माथि जान्छु। ऐट तरिका ऐट ऐट म यहाँनिर छु। हेलो हेलो, ल है कटहर हेरौँ। फाइनली म चाहिँ यहाँ कटहरको बिच भागमा आइपुगेको छु है। यहाँनिर पछाडि हेर्नु सक्नुहुन्छ कटहरको पुरै यहाँ भण्डारै देख्न सक्छौँ हामीले। यहाँ माथितिर अझै ती झुमेर बसिया छ। यहाँ म देखाउँछु तपाईँलाई है। ए यहाँ कटहर यहाँदेखि माथितिर सरर कटहर हेर्न सक्नुहुन्छ है, माथि टक्क लाएर। ए हेर्नुहोस् त, आमामामा कटहर त पुरै पुरै कटहरले थिचेला जस्तो छ त, यस्तो डेन्जर तरिका कटहर। आमामा ल ए हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ त पाकिसकेको छ, एउटा त पुरै खसिसकेको छ त्यहाँको पाकेरै यस्तो छ। सुइँ कटहर, ल यो रुख कटहर यति गुलियो हुन्छ यो। फेरि यहाँ छ एउटै, यहाँ कुहिएछ यो। अब यस्तो छ यहाँ कटहरको अवस्था है। माथि गयो भने चिप्लिन्छ यो, त्यही भएर माथितिर नजाउँ अहिले चाहिँ। पुरै हाँगा बिगा जम्मैमा फलेर रहेछ यो, यस्तो छ। अब यो कटहर चाहिँ कसलाई मनपर्छ यसो कमेन्टमा चाहिँ व्यक्त गर्नु होला है, प्रतिक्रिया लेख्नु होला। अब यहाँ चाहिँ कटहरको अवस्था यस्तो छ माथितिर, यहाँ चाहिँ माथिसम्म छ गरेर चिप्लो हुन्छ अहिले चाहिँ पानी परेको भएर। पाक्ने बेला चाहिँ अलि भएको छैन, तर अहिले लगभग चोट लागेको कटहरहरू चाहिँ पाकेर खस्ने काम भइरहेछ। अब एउटा चाहिँ हामीले तलतिर टिपेर पनि राखेका छौँ, त्यो चाहिँ हेर्छौँ के कस्तो छ भित्र, खाना मिल्ने नमिल्ने है। स्टे ट्युन गाइज है त। ल ल अब यो ल अब झर्छु अब खै छोड त। ल फाइनली साथीहरू मेरो हातमा यहाँनिर चाहिँ कटहर छ है। अब आँखा एउटा चाहिँ ठापै भइसकेको छ, एउटा मात्रै खुल्या छ। अब यो कटहरको अवस्था यस्तो चाहिँ हेर्नुहोस् त, यहाँ अहिले फेरि यसको चोप लाग्छ भित्रको, त्यही भएर यहाँ प्लास्टिकको पन्जा लगाएको छु मैले। यहाँ यसमा चाहिँ अब यसलाई यहाँ कस्तो छ, यता चाहिँ अलिअलि चोट लागेको छ यसमा चाहिँ। अब यसलाई चाहिँ मैले यसरी फोर्न पर्छ है यसलाई। ऐट ऐट ल त ए ओहो हो हो, ल कटहर चाहिँ ल यो चाहिँ दामी रहेछ। ल कटहर ए यसको भाग चाहिँ निस्केछ है, यहाँ निस्क्यो यो चाहिँ यो भाग। ए ल साथीहरू हेर्न सक्नुहुन्छ है, यहाँनिर यो कटहरको चाहिँ भित्रको भाग हो यो। यसलाई चाहिँ म निकाल्छु, ए ठ्याक्कै यसलाई छुट्याउँछु है। ए यस्तो छ कटहरको यो भाग चाहिँ यता छ है। यसलाई यहाँ निकालेर ए देख्न सक्नुहुन्छ यहाँनिर, हेर्नुहोस् त यतातिर, ए यता छ, यहाँनिर छ है, यस खालको छ। ए यसलाई चाहिँ टक्कै छुट्याएर यहाँ यसमा राख्छु मैले। ए यसरी हेर्नुहोस् त, यति गुलियो हुन्छ यो फेरि एकदमै। यहाँ लोकल कटहर हो यो चाहिँ हाम्रो है। यो म सानो हुँदा देखेको कटहर यो अहिलेसम्म एकदमै मजाले फल्छ यो चाहिँ। टक्क यसलाई चाहिँ निकाल्नुपर्छ यहाँ है। यसको यताको भाग चाहिँ चोट लागेको भएर अलिकति कुहिएको जस्तो देखिएको छ, तर यताको चाहिँ राम्रो छ है। यस्तो खतरा छ यो। यो चाहिँ भित्रको भाग यो छ है, यति गुलियो। वा यस्तो खतराले बास्ना आइरहेछ है। कसलाई मनपर्छ यसो कमेन्टमा चाहिँ मेन्सन गर्नु होला है। यहाँनिर चाहिँ यस्तो खालको छ है। अब खासै कटहर चाहिँ धेरै खाने चिज त होइन यो, तर समयको फल खान चाहिँ पर्छ जस्तो लाग्छ है। यो हामीले चाहिँ यताबाट निकाल्छु म, यहाँनिर यसमा छ, ए यतै यस्तो छ यो है। यसको फेरि प्लास्टिक लगाएन भने हामीले तेल लगाउनु पर्छ हातमा, तेल मजाले तेल लगाएर यो गऱ्यो भने चाहिँ यो यसको चोप चाहिँ टाँसिन्न त्यसमा है। यो चाहिँ भाग रहेछ है। यसको भित्रको जुन यो बिया हुन्छ त्यो चाहिँ हामीले उसिनेर खान सक्छौँ। यहाँनिर छ कटहर है। धेरै कटहर चाहिँ नखानु होला गर्मीको बेलामा। यो चाहिँ अब गर्मीमा चाहिँ धेरै खान हुन्न भन्ने यो ऊ पनि रहेको छ है। यसमा यतातिर कहाँनिर छ, ए यसमा छ। यसमा थालमा हेर्न सक्नुहुन्छ यो यसमा यति मजाको चाहिँ देखिया छ है। आहा, यति खतराको बास्ना आइरहेछ है। आज चाहिँ मेरो आँखा अब जसले सुरुदेखि भिडियो हेर्नु भएको छ उहाँहरूले थाहा पाइसक्नु भएको छ किन यो आँखा यस्तो भयो भनेर है। आज चाहिँ यो मौरी कान्छीले काटेको, तर मेरो आँखा चाहिँ मौरीले टोकेको भएर यस्तो भयो। अब यस्तो चाहिँ खासै नसुन्ने नै, तर आज चाहिँ सुन्निया छ। यसमा चाहिँ यो ठ्याक्कै आँखाको माथि यो परेलामा चाहिँ टोकेको भएर यो सुन्निया छ अहिले। यहाँ माथितिर नि एउटाले टोक्यो, अनि एउटाले चाहिँ यसमा तिनवटाले चाहिँ टोक्यो। योभन्दा अगाडि चाहिँ खासै मौरीले टोकेको थिएन, यसपालि चाहिँ जे होस् रिसाएछ। अब यसमा चाहिँ यो कटहर अब खान मन लाग्यो है। अब एउटा चाहिँ यो पन्जै निकालेर खाम्ला, एक दुई पिस चाहिँ यसो चाख्छु है। अब धेरै खाना नि हुन्न यो कटहर चाहिँ फेरि गर्मीको बेलामा। अब यो चाहिँ एउटा अलि साध्य खालको कुन चाहिँ यो रहेछ। ए आहा, कति दामी। ए यो पनि हामीले उसिनेर खान सक्छौँ है। अर्को यतातिर ए यहाँ छ। आहा, क्या दामी भइरहेछ यो। ल अब यो एक दुई पिस खाइसकेँ मैले, अब अरू सबैले चाख्नुपर्छ यो चाहिँ। आज चाहिँ हामीले विशेष गरी यो हाम्रो भिलेज लाइफस्टाइलको बारेमा एउटा चाहिँ गाउँघरको सुन्दर दृश्यहरू देखाउने कोसिस गऱ्यौँ। एउटा चाहिँ अर्ग्यानिक अथेन्टिक दृश्य भनौँ न। हामीले चाहिँ एउटा चाहिँ यो टिपिकल हिसाबले कसरी मौरी काट्छौँ, मह काट्छौँ भन्ने कुराहरू चाहिँ देखायौँ। अब यो चाहिँ मौरी पनि धेरै अब ठाउँअनुसार चाहिँ फरक तरिकाले राख्ने गर्छन्। कसैले चाहिँ यो आधुनिक तरिकाले आधुनिक घारहरूमा चाहिँ मौरी पाल्ने गर्छन् भने यो हाम्रो जुन काठे मौरीदेखि लिएर हामीले चाहिँ यो काठको धोद्रामा पनि हामीले यसलाई चाहिँ राख्ने गर्छौँ मौरीको घार बनाएर। अब यो चाहिँ यत्तिकै यो हाम्रो घरभित्र चाहिँ झुन्डिएर बसेको चाहिँ मौरी हो। यो एक हिसाबले यसको जुन मह छ, यो मह चाहिँ स्वास्थ्यको लागि पनि एउटा हेल्थको चाहिँ राम्रो बेनिफिट मानिने, स्वास्थ्यलाई चाहिँ राम्रो मानिने चिज भएको भएर हामीले मह पनि समय मिलाएर अथवा चाहिँ हामीले यस्ता किसिमको अर्ग्यानिक महहरू चाहिँ हामीले खानुपर्छ, खुवाउनुपर्छ जस्तो लाग्छ। तपाईँहरूले पनि महलाई अब यसको पनि क्वान्टिटी मिलाएर धेरै एकैचोटि चाहिँ खानेकुरो भएन, यसलाई चाहिँ थोरै थोरै गरेर मात्रा मिलाएर खाँदाखेरि स्वास्थ्यको लागि चाहिँ राम्रै गर्ने गर्छ। मह चाहिँ खानु होला समय मिलाएर है। र बाँकी यो हाम्रो जुन यो जुन कटहर छ, रुख कटहर छ, यो रुख कटहर पनि खासै पाक्ने बेला चाहिँ भएको छैन, अलिअलि चोट लागेको भएर यो पाकेको भएर हामीले चाहिँ यसमा चाहिँ निकालेर दुई चार पिस मैले खाएँ पनि एकदमै गुलियो, यति दामी खालको चाहिँ बास्ना पनि आइरहेछ है। अब यो चाहिँ अर्ग्यानिक हाम्रो गाउँघरको यो चिज हो। यो सबै चिजहरू चाहिँ हामीले अब खाएर आजको यो सामान्य भिडियो तपाईँलाई देखाउने कोसिस गऱ्यौँ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया चाहिँ कमेन्टमा लेख्नुहोला र जहाँबाट हेरिराख्नु भए पनि तपाईँहरू सम्पूर्णलाई साथको लागि, यो सहयोगको लागि thank you so much भन्न चाहन्छु। आउने भिडियोहरूमा पनि तपाईँहरूले यसरी नै साथ दिनुहोला र आउने आगामी भिडियोजहरूमा के कस्ता भिडियोजहरू ल्याउँदाखेरि तपाईँहरूलाई चाहिँ राम्रो लाग्छ अथवा चाहिँ ल्याइदियोस् भन्ने चाहनुहुन्छ, ती सबै चिजहरू केही छ भने कमेन्टमा चाहिँ लेख्नुहोला। म तपाईँहरूलाई त्यसको प्रतिक्रिया दिने अथवा चाहिँ तपाईँहरूको फिडब्याक अनुसार नै अगाडि जाने मेरो कोसिस रहनेछ। विशेष गरी मैले हाम्रो कल्चरको कुराहरूदेखि लिएर जुन भिलेज लाइफस्टाइलको कुराहरू देखाउने कोसिस गर्छु। कसरी हुन्छ आफूले चाहिँ अथेन्टिकनेस पस्काउने कोसिस गर्छु। कुनै अब कमजोरी भएमा चाहिँ तपाईँहरूले त्यसको बारेमा पनि भनिदिनु होला, ताकि मैले सुधार्ने मौका पक्कै पनि पाउने नै छु है। अब भिडियो आउँदाखेरि हेरेर सेयर गरेर लाइक गरेर पनि साथ दिनु होला भन्दै आजको यो सामान्य भिडियो, सिम्पल खालको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि प्रतिक्रियामा व्यक्त गर्नुहोला। यतिन्जेल समग्र साथको लागि तपाईँहरू सम्पूर्णलाई thank you so much. अझै पनि साथ दिँदै गर्नुहोला र तपाईँहरू जहाँसुकै रहनु भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। विशेष गरी अहिले बर्खा लागेसँगै पानी पर्ने, यो बाढी पहिरो आउने, जुन यो प्राकृतिक प्रकोपको कुराहरू, जुन नेचुरल डिजास्टरको कुराहरू छ, यो चिजहरू हुने कारणले गर्दाखेरि प्रिकसनको कुराहरू, पूर्व सावधानीको कुराहरू अपनाउनु होला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। म छिट्टै नै अर्को नयाँ भिडियोको साथमा भेट्न आउने नै छु। तबसम्मको लागि तपाईँहरू सम्पूर्णसँग छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, जोरले।